यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
अन्तर्राष्ट्रिय उडानको माग गर्दै गौतम बुद्ध विमानस्थल अगाडि धरना। सांसद कोइरीलाई पक्राउ गर्न माग गर्दै असै थम्मन विककी पत्नी काठमाडौँमा अन्तर्राष्ट्रिय उडानको माग गर्दै गौतम बुद्ध विमानस्थल अगाडि यसरी धरना बसेपछि सरकार बाध्य हुने जिकिर। बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरूको बैठक सुरु। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्दै आजपा अध्यक्ष शाहद्वारा जनकपुरमा निर्माणाधीन आयोजनाहरूको स्थलगत अनुगमन। भारतीय भूमिमा विराटनगरका युवकमाथि गोली प्रहार। रासपा संसदीय दलको बैठक बस्दै मुख्य तीन एजेन्डामा छलफल हुने। पत्रकार जोशीको उपन्यास नाजवाफ सार्वजनिक। वनस्थलीमा रासपा संसदीय दलको बैठक बस्दै यी छन् एजेन्डा। शेखर कोइरालाले बोलाएको बैठकबारे महामन्त्री द्वय बेखबर। छोराले गरे आमालाई घर निकाला, श्रीमानको काजक्रिया समेत घर बाहिर नै। रूपान्तरण अभियानपछि माओवादीमा टिके प्रथा अन्त्य होला त? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रश्न। 15 घण्टा अघि शवगृहमा राखिएका व्यक्ति जीवितै भेटिएपछि मेडिकलमा भयो हंगामा। काङ्ग्रेस र एमाले भन्दा रासपाको सचिवालय जम्बो अझै बढ्दै। भारतीय काङ्ग्रेसका एक सांसदको परिवारको मदिरा कारखानामा भेटियो 3 अर्ब 51 करोड रुपियाँ नगद। गठबन्धनलाई पालो पुर्याउन मन्त्रीको सेट नै फेर्ने दबाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि। राष्ट्रिय सभा सदस्य निर्वाचन उम्मेद्वार हुन दौडधुप। प्रधानमन्त्रीका सल्लाहकार गजुरेलले दिए राजीनामा। छोरी गङ्गाको हाली मुहाली चलेको आरोप। प्रधानमन्त्रीका मुख्य सल्लाहकार गजुरेलद्वारा राजीनामा। माओवादी केन्द्रमा ठूलो हैला खैला। र अमरेशको अभिव्यक्तिप्रति प्रधानमन्त्री सचिवालयको आपत्ति, कानुनी उपचार खोज्न आग्रह। प्रधानमन्त्री पुत्री गङ्गा दाहालमाथि अमरेशले लगाएको आरोपको प्रतिवाद, अनर्गल प्रचार नगर्न चेतावनी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। त्यस्तै प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धन दलका शीर्ष नेताहरूको बैठक बसिरहेको छ। एनसेल प्रकरण, राष्ट्रिय सभामा भागबण्डा, सुन प्रकरण, टीआरसी विधेयक लगायतको विषयमा छलफल गर्न बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। माघ 11 गते हुने 19 सदस्यमा राष्ट्रिय सभा निर्वाचनका लागि दलीय भागबण्डा नजिक पुगे पनि कसले कति पाउनेमा निष्कर्षमा नपुगेको जनाइएको छ। पछिल्लो एनसेल र सुन प्रकरणले सरकारमा आलोचना भइरहेको छ। बैठकमा प्रधानमन्त्री प्रचण्ड, माओवादीका महासचिव देव गुरुङ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी रहेको जानकारी भर्खरै प्राप्त भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एमाले सहितको गठबन्धनमा 2079 पुस 10 गते प्रधानमन्त्री बनाउने समझदारी बन्यो। एमाले र माओवादी बीच प्रधानमन्त्री र सभामुख आलोपालो राष्ट्रपति एमाले लिने समझदारी सहित नयाँ सत्ता गठबन्धन निर्माण भएको थियो। तर नयाँ राष्ट्रपति निर्वाचनको लागि उम्मेद्वार मनोनयन दर्ताको दिन एक काङ्ग्रेस नेतृत्वमा रहेको पुरानो माओवादी सहित 5 दलीय गठबन्धन बिउताउने सहमति भएर अर्को गठबन्धन सरेर दाहाल नेतृत्वको सरकार बन्यो। यो सरकार बनेको एक वर्ष पुग्नै लाग्दैछ। यसै अवधिमा अहिलेको सरकारमा रहेका मन्त्रीको सेट नै परिवर्तन गर्ने तयारी सुरु भएको छ। एक वर्ष नपुग्दै मन्त्रीहरूको सेट नै किन फेर्ने स्रोत भन्दछ। गठबन्धनभित्रका दललाई मन्त्रीको भाग पुर्याउन सबैलाई पालो पुर्याउनु पर्ने कारण बताई पनि गठबन्धन दलभित्रैबाट मन्त्री फेर्न तीव्र दबाव आएको उच्च स्रोतको दावी छ। अहिलेका मन्त्रीहरूले गठबन्धनमा सामेल दलका नेता कार्यकर्तालाई नै असर गर्ने गरी निर्णय गरेको सत्ता गठबन्धन दलका शीर्ष नेताहरू असन्तुष्ट छन्। केही काण्डलाई छानबिन दायरामा ल्याउँदा त्यसको झड्का गठबन्धनभित्र पनि परेकाले यो अवस्था आएको बताइएको छ। यता मन्त्रीको सेट नै परिवर्तन गर्न तयार भएको गठबन्धनका शीर्ष नेताहरू व्यक्ति बदल्दा काममा तीव्रता आउने भन्दै आन्तरिक कुरा लुकाउने प्रयास गरिरहेका छन्। तर कारण भनेको अहिलेको मन्त्रीको आलोचना बन्नु नै हो। यो बीचमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनमलाल मोदी निकालिएका थिए। स्रोतका अनुसार मन्त्रीको सेट नै बदल्ने विषयमा करिब करिब देउवा प्रचण्डबीच सहमति भइसकेको छ। यसअघि काङ्ग्रेसले गृहमन्त्री हटाउन दबाब दिएको थियो। गृहमन्त्री श्रेष्ठलाई मात्र हटाउँदा जनमानसमा नराम्रो छाप पर्ने भन्दै प्रचण्डले पन्छाइरहेका थिए। सेटै परिवर्तन गर्नमा भने उनी पनि सहमत छन्। स्रोत भन्छ देउवा गृहमन्त्री श्रेष्ठको नाम समेत सुन्न नचाहेको जिकिर।
गरिएको छ। औपचारिक भेटमा मलाई समेत थुन्नुहोस् भन्दै देउवा उनीसँग झर्किएका थिए। आफ्ना अति विश्वासीलाई नेता बालकृष्ण खानलाई जेल जानबाट रोक्न जेल गए पनि निकाल्न नसकेकोमा देउवाले अत्यन्तै गिल्टी फिल गरिरहेको उनी निकटले बताएका छन्। पछिल्लो समय गृहमन्त्री श्रेष्ठ बाहेक कुनै मन्त्रीको कार्य सम्पादन राम्रो छैन। अर्का मन्त्री सुदन किराँतीले केही काम गरे जस्तो देखिए पनि उनी विवादमा परिरहे। दाहाल नेतृत्वको 25 सदस्यीय मन्त्रीको कार्य सम्पादन एकदमै कमजोर देखिएको छ। धेरै मन्त्री त गुमनाम नै भएका छन्। विदेश भ्रमण गर्न र आफ्नो दुनो सोझ्याउनेमा नै उनीहरू तल्लीन छन्। कार्य सम्पादन कमजोर भएको न्यु बनाएर मन्त्रीको सेट नै परिवर्तन गर्ने गृहकार्य अहिले भइरहेको यो समाचार अर्थपूर्णमा देखिएको छ। मंसिर 12 देखि जारी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झुलाघाट चिबा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको टोली आज रामेछाप पुग्न थालेको छ। यात्राको 12औं दिन आज धुलीखेलबाट प्रस्थान गर्ने यात्रा टोली रामेछापमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको जन्मस्थान मन्थलीमा बास बस्नेछ। धुलीखेलबाट आजको यात्रा सिधै दोलखातर्फ जाने तयारी छ। दोलखा जाने क्रममा अध्यक्ष केपी शर्मा ओलीले दोलालघाट, खाडी चौर, खरी ढुङ्गा, चरीकोट, किर्ने लगायतका ठाउँहरूमा स्थानीय बासिन्दासँग भेटघाट र अन्तर्क्रिया गर्नेछन्। आज बिहान खाना चरीकोटमा हुनेछ। चरीकोटबाट फर्कँदा पुष्पलालको जिल्ला रामेछापको मन्थली आउने कार्यक्रम छ। रामेछापमा अध्यक्ष ओली सहितका नेताहरूले संस्थापक महासचिव पुष्पलालप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम रहेको छ। नेकपा स्थापना भएको यस वर्ष 2075 औं वर्षको सोही अवसरमा पार्टीले आफ्ना संस्थापक नेताको स्मृतिमा निर्माण भएको पुष्पलाल मध्यपहाडी राजमार्गको 19 दिने समृद्धि यात्रा सुरु गरेको हो। यात्राको क्रममा पुराना कम्युनिस्ट नेताहरूलाई ठाउँ ठाउँमा सम्मान गरिएको छ। मध्यपहाडको समृद्धि र विकासका लागि स्थानीय वासीसँग अन्तर्क्रिया गरिने यस कार्यक्रम मार्फत पहाडी क्षेत्रको तीव्र बसाई सराई रोक्ने नयाँ नीति ल्याउने एमालेको तयारी रहेको छ। उता भारतको जोगबनीमा विराटनगरका एक नेपाली युवकमाथि गोली प्रहार भएको छ। आइतबार साँझ भारतीय सीमा क्षेत्र नजिकै जोगबनीमा विराटनगर 8 मधुमारका 27 वर्षीय निर्दोष सङ्ग्रौलामाथि गोली प्रहार भएको हो। बायाँ खुट्टामा गोली लागेर घाइते भएका सङ्ग्रौलाको विराटनगर स्थित कोशी अस्पतालमा उपचार भइरहेको छ। विराटनगर 16 दक्षिण गेटदेखि पारी भारतीय भूमिमा अज्ञात समूहले उनीमाथि गोली प्रहार गरेको थियो। जिल्ला प्रहरी कार्यालयका मोरङका प्रवक्ता डीएसपी रञ्जन दाहालले जानकारी दिए अनुसार उनका अनुसार उपभोग्य खाद्य वस्तु खरिदका लागि भारतको जोगबनी पुगेर फर्किने क्रममा उनीमाथि गोली प्रहार भएको छ। उनलाई सशस्त्र प्रहरीको टोलीले उद्धार गरी अस्पताल पुर्याएको थियो। घाइतेको कोशी अस्पतालमा उपचार भइरहेको छ। उहाँलाई सोधेर हामीले समन्वयन गरेर घटनास्थलमा पुग्यौं। डीएसपी दाहालले भने 8-10 जना थिए भनिएको छ। हामीले घाइतेसँग धेरै कुरा सोधिसकेका छैनौं। गोली प्रहार हुँदा त्यसको छर्रा निर्दोषको तिघ्रामा लागेको प्रहरीले बताएको छ। घाइते खतरामुक्त छन्। गोली प्रहार गर्ने व्यक्तिहरूको पहिचान भइसकेको नभएको जनाइएको छ। उता निलम्बित प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न माग गर्दै पीडित परिवार काठमाडौँ आएका छन्। सशस्त्र प्रहरीका दिवंगत असै थम्मन विककी पत्नी शोभा विक र भाउजू कमला विक काठमाडौँ आएका हुन्। 2072 भदौ 25मा महोत्तरीमा उपचारका लागि अस्पताल लैजाँदै गरेका सशस्त्र प्रहरी असै थम्मन विकलाई एम्बुलेन्सबाट थुतेर आन्दोलनकारीहरूले हत्या गरेका थिए। जलेश्वरको संसारी माई मन्दिर नजिकै आक्रमणकारीले उनको हत्या गरेका हुन्। सो आन्दोलनको नेतृत्व महोत्तरीको गौशाला नगरपालिका 2 घर भएका लक्ष्मी महतोले गरेका थिए। एमालेबाट चुनाव जितेका कोइरी विरुद्ध प्रेमबहादुर विकले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा कर्तव्य ज्यान मुद्दाको जाहेरी दिएका थिए। सो मुद्दामा तारिख गुजारेर उनी फरार भएका छन्। राष्ट्र सेवक कर्मचारी हत्या अभियोगमा उच्च अदालत जनकपुरले कोइरीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। 2077 मङ्सिर 19मा जनकपुरको उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजीको सूचीमा छन्। अदालतबाट पक्राउ पुर्जी जारी प्रहरीसँग छ। प्रधान कार्यालयले सो पुर्जी अहिले देशभर प्रहरी युनिटमा पठाएको, तर अहिलेसम्म कोइरी पक्राउ नपरेको भन्दै पीडित परिवारले उनलाई पक्राउ गर्न माग गरेका छन्। थम्मनकी भाउजू कमलाले हामीसँग भने न्याय खोज्न काठमाडौँ आएका हौँ, न्याय नपाएसम्म फर्किँदैनौँ। थम्मनका परिवार नेपालगञ्ज 25 शान्तिनगरबाट काठमाडौँ आएर कानुन व्यवस्था कार्यान्वयन गर्ने निकायमा अधिकारीहरूसँग भेटघाट थालेको बताइएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संसदीय दलको बैठक आज बस्न लागेको छ। अपराह्न 4 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दलको बैठक बस्न लागेको सचेतक निशा डाँगीले जानकारी दिएकी छन्। उनका अनुसार बैठकमा संसदीय दलको विधान, संसदको आगामी अधिवेशन, दलको भूमिका लगायतको विषयमा छलफल हुने जनाइएको छ। दलका नेता तथा रासपा सभापति रवि लामिछाने बेलायतमा छन्। उनको अनुपस्थितिमा बैठकको अध्यक्षता कार्यवाहक नेता विराजभक्त श्रेष्ठले गर्ने जनाइएको छ। त्यस्तै काङ्ग्रेस सांसदको परिवारको स्वामित्वमा रहेको एक डिस्टिलरी मदिरा बनाउने कारखानामा कम्पनीमा 3 अर्ब 51 करोड नगद भेटिएको छ। आयकर विभागले छापा मारेर उक्त रकम जफत गरेको छ। भारतीय समाचार एजेन्सी पीटीआईका अनुसार भारतमा नगद भेटिएको उक्त रकम अहिलेसम्मको धेरै हो। झारखण्डका राज्यसभा सांसद धीरज साहुको परिवारको कम्पनीमा उक्त रकम भेटिएको छ। अहिलेसम्म साहु र यस विषयमा नबोलेको जनाइएको जिकिर गरिएको छ। करछली तथा अफ the book लेनदेनको आरोपमा उनको कारखानामा छापा मारिएको थियो। 5 दिन अघिदेखि जाँच सुरु भएको थियो। आयकर विभाग कर्मचारीले मात्रै रकम गणना गर्न नसकेपछि विभिन्न बैंकबाट 80 जना मगाइएको थियो। 5 दिन 24 घण्टा गणना गरेपछि बल्ल रकम गनेर सकिएको जिकिर गरिएको छ।
उता जनता पार्टी आजपाले आरती शाहका हत्यारालाई पक्राउ नगरिएपछि सरकारमाथि प्रश्न उठाएको छ। आरती शाहको हत्यामा संलग्न रहेको उनका श्रीमान मोतीबाबु शाहलाई पक्राउ गर्न सर्वोच्च अदालतले थुनामा पठाउन आदेश दिएको 5 दिन बित्दा समेत उनी पक्राउ नपरेपछि आजपाले सरकारसँग प्रश्न गरेको हो। मङ्सिर 20 गते सर्वोच्च अदालतले मोतीबाबु शाहलाई थुनामा पठाउन आदेश दिएको थियो। न्यायाधीश नकुल सुवेदी र तिलक प्रसाद श्रेष्ठको इजलासले थुनामा पठाउन दिएको आदेश अनुसार मोतीबाबु शाह पक्राउ नपरेपछि आजपाले किन पक्राउ गरिएको नगरिएको भन्दै सरकारसँग प्रश्न गरेको छ। आइतबार आजपाका प्रवक्ता चन्द्रभूषण शाहले प्रेस विज्ञप्ति जारी गर्दै उनलाई यथाशीघ्र पक्राउ गर्न सरकारसँग माग गरेको छ। आरती शाह हत्या प्रकरणमा सम्मानित सर्वोच्च अदालतले आरोपित हत्यारालाई मध्ये मोतीबाबु शाहलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको 5 दिन बितिसक्दा पनि हत्यारा हालसम्म पक्राउ नपरेको घटनाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। आजपा प्रवक्ता शाहले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। न्यायसहित आफूहरूले दुर्व्यवहार गर्ने प्रहरी अधिकारीले कारवाहीको माग गर्दै आरती शाहले परिवार विगत 178 दिनदेखि काठमाडौँको सडकमा सङ्घर्ष गरिरहेको जनाइएको छ। अनवरत न्यायको।